आजको हाम्रो कथा रहेको छ एक सिंगे राजा। सुरु गरौँ आजको कथा। एका देशमा एक राजा थिए। उनको टाउकोमा एउटा सिङ उम्रेको थियो। त्यो अरू कसैलाई थाहा थिएन, तर उनको सधैँ कपाल काट्ने नाउलाई थाहा थियो। त्यो सिङ राजाले श्रीपेच लाउँदा भने देखिँदैनथ्यो। उनलाई कपाल काट्दा त्यो सिङ अरूले देख्छन् कि भन्ने साह्रै पिर पर्थ्यो। त्यसकारण उनले आफ्नो कपाल काट्ने नाउलाई यो कुरा कसैलाई नभन्नु भनेका थिए। उनले सधैँ त्यही नाउलाई बोलाएर दारी कपाल काट्ने र त्यसको दस्तुर यति दिने भनेर शर्त गरेका थिए। एक दिन त्यो नाउ डुल्दै एउटा जङ्गलमा पुगेछ। अचानक उसले अशोकको सुरिलो र राम्रो रुख देखेछ। ऊ रुखमा चढेछ। रुखमा चढेपछि उसलाई अचानक राजाको सम्झना भएछ। उसको मुखबाट फट्ट एक सिंगे राजा भन्ने आएछ। त्यसपछि त्यो नाउ घर आएछ। उसको नाम भने बुधे नाउ थियो। एक दिन राजदरबारमा भजन कीर्तन र नाचगानका लागि हार्मोनियम तबला चाहिएछ। राजाले हार्मोनियम तबला बनाउनका लागि काठ खोजेर ल्याऊ भनेर कामदारलाई अराएछन्। त्यसपछि कामदारहरू काठ खोज्न जङ्गलतिर लागेछन्। कति गर्दा पनि राम्रो काठ नपाएकाले उनीहरू यसै बसिरहेको बेलामा उनीहरूको आँखा अशोकको त्यही ठूलो रुखमा परेछ। उनीहरूले रुख काटेर ल्याएछन् र हार्मोनियम र तबला बनाएछन्। तर हार्मोनियम तबला बजाउँदा त्यहाँ अचम्मको आवाज आएछ। हार्मोनियम बजाउँदा एक सिंगे राजा बुधे नाउ धुम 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 भन्ने आवाज आएछ। यसको रहस्य त्यहाँ कसैले पत्ता लाउन सकेनन्। यो कुरा राजाले पनि थाहा पाएछन्। यसको रहस्य पत्ता लगाउँदा त्यही बुधे नाउबाट कुरो चुहिएको भन्ने राजालाई यकिन भएछ। त्यसपछि राजा रिसाएर त्यो नाउलाई सजाय दिएछन्। भित्ताको पनि कान हुन्छ भन्ने उखान जस्तै नभन्नु भनेको कुरा कसले पो सुन्ला भनेर भन्दा यो गति भयो भन्ने कुरा नाउले बुझेछ। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, यो कथा वैकुण्ठमा जाला भन्ने बेलामा खुरुक्क आइजाला।